हरेक वर्ष जस्तै यसपटक पनि दसैंमा घर जाने यात्रुहरूको चापले बुङ्गबुढीस्थित नयाँ बस पार्कमा घर जान टिकट काट्नेहरूको घुइँचो लागेको छ। मङ्गलबार अग्रिम टिकट बुकिङ खुलेसँगै टिकट काउन्टरहरू टिकट काट्नेहरूको भिडले छोपिएको छ। यात्रुहरू र व्यवसायीका आफ्नै समस्याका बीच टिकट बुकिङ भइरहेको छ। टिकट पाउनेहरूले आफूलाई भाग्यमानी ठानिरहेका छन्, नपाउनेहरूले अघिल्लो दिन बिहानैदेखि लाइन बस्ने जमर्को सुरु गरिसकेका छन्। मङ्गलबार पहिलो दिन ठूलो सङ्ख्यामा यात्रुहरू बस पार्क बिहानैबाट पुगेका थिए, तर धेरै यात्रुहरू टिकट नपाएरै फर्किए। व्यवसायीहरू भने भिडभाड बढी भएकाले सबैलाई एकै दिन टिकट दिन नसकिएको बताउँछन्। त्यसो त यात्रु सहायता कक्ष भनेर प्रहरीले केही समस्या परेमा उजुरी गर्न पनि भनेको छ। यद्यपि अहिलेसम्म कुनै गुनासो नआएको प्रहरीले बताउँछ।
गुनासो गर्न आउनुभएको छैन अहिलेसम्म। हिजो बिहान 6 बजीदेखि टिकट खुल्यो होइन, बेलुका 6 बजी बन्द भएको हो। अहिले आज पनि अहिलेसम्म आउनुभएको छैन। अब व्यवसायीले टिकट छ हामी दिन्छौँ भनिरहनु भएको छ, अहिलेसम्म गुनासो आएको छैन। गुनासो आयो भने त्यही अनुसारको व्यवस्थापन हुन्छ।
तपाईँहरूले अनुगमन गरिरहनु भएको छ कि छैन?
अनुगमन गरिरहेको छौँ हामी सबैजना। हामी यहाँ बस पार्क अथवा सामुदायिक उता सिभिल प्रहरी इन्सपेक्टर साहबहरू सबैजना मिलेर 30-40 जना छौँ हामी यहाँ बस पार्कभित्र अनुगमन भइरहेको छ। हाम्रो अनुगमन भइरहेको छ होइन, अनुगमन अनुसार चाहिँ गर्नुभएको छैन, त्यस्तो अब मनमानी गर्नुभएको छैन,
भनेको अब सिस्टममै गइराखेको छ
सिस्टममै गइरहेको छ अहिलेसम्म। गुनासो गर्ने कोही पनि आउनुभएको छैन, त्यो भएर पनि कि हामीले अब
भने कोही गुनासो गर्न आयो भने तपाईँहरूले उसको समस्या समाधान गर्नुहुन्छ।
समस्या समाधान हुन्छ, जसरी भए पनि हुन्छ।
हस्।
टिकट बुकिङको दोस्रो दिन यात्रुहरूको चाप केही घटेको जस्तो देखिन्छ, तापनि समस्या र गुनासाहरू भने घटेका छैनन्। टिकट बुकिङका लागि आएका यात्रु उत्सव घिमिरे आफूले 2 दिनबाट टिकटका लागि नियमित रूपमा आएको भए पनि टिकट नपाएको गुनासो गर्छन्।
सात घिमिरे, घर चाहिँ अर्घाखाँची पर्छ। हाम्रो चाहिँ प्रधानमन्त्रीहरूले चाहिँ हावाबाट चाहिँ बिजुली निकाल्ने, त्यसपछि के अरे के के पानीमा चाहिँ जहाज चलाउने कुरा गर्नुहुन्छ, तर चाहिँ एउटा चाहिँ हामी गाउँमा दसैँमा चाहिँ गाउँमा घर जानको लागि एउटा गाडीको कुनै चाहिँ यहाँ न सिस्टम छ न के छ। तपाईँको हिजो चाहिँ मैले हिजो यहाँ देखेको, आजभन्दा पनि हिजो देखेको यहाँ चाहिँ यति भिड थियो। तपाईँको चाहिँ अब 2-3 घन्टा 6 बजीदेखि 10 बजेपछि तपाईँको चाहिँ 9, 10, 11, 10 र 11 को लागि चाहिँ गाडीको चाहिँ टिकटै बन्द भइसकेको थियो। सरकारले भन्छ कुनै पनि असुविधा बिना चाहिँ अब चाहिँ घरमा जानको लागि चाहिँ गाडीको चाहिँ सुविधा हुन्छ भनेर चाहिँ, तर चाहिँ यहाँभित्रको चाहिँ व्यवस्थापनको कमजोरी हो कि के हो चाहिँ यो सर मैले बुझ्न सकिनँ। मलाई हिजो लागेको चाहिँ त्यो चाहिँ थियो, मैले चाहिँ पाइनँ। म हिजो चाहिँ राति 2 बजेबाट हिजो दिउँसो 2 बजीसम्म बसेको हो। त्यसपछि म मेरो चाहिँ 2 बजे बस्दा चाहिँ टिकट चाहिँ फुल भयो भन्ने कुरा भइरहेको थियो, तर 12 बजीदेखि चाहिँ फुल किन भयो? हिजो पहिलो दिन 2-3 घन्टामा चाहिँ टिकट कसरी फुल भएको? यो कस्तो सिस्टम हो चाहिँ अलिकति यो पश्चिमाञ्चलको चाहिँ सिस्टम चाहिँ अलिकति चाहिँ मलाई त्यति चाहिँ उ गरेन। ठुला ठुला कुरा मात्र गर्नुहुन्छ नेताहरूले, तर चाहिँ एउटा सानो कुरामा चाहिँ हाम्रो एउटा दसैँ जस्तो चाहिँ चाडपर्वमा जानको लागि यति सास्ती छ हेर्नुहोस्।
उता व्यवसायी तारा जोशी भने टिकट उपलब्ध गराइरहेको बताउँछन्।
नाम तारा जोशी। हामीले शङ्ख प्रयास गाडीहरू
अब टिकट नपाएर फर्किनु पर्ने अवस्था छैन।
छैन, अहिलेसम्म त्यस्तो देखिरहेको छैन। अब भएको खण्डमा अब त्यो अर्को भिडहरू हुन्छ। अहिलेसम्म त खासै त्यति चाप देखिरहेको छैन। अब 5-6 गतेदेखि अलि चाप हुन्छ भन्नु
भने टिकट काट्नेहरूले चाहिँ
टिकट काट्ने अहिले त्यति चाप देखिरहेको छैन।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
भने पश्चिमाञ्चल यातायात व्यवसायी सङ्घका पदाधिकारीहरूले पनि टिकट नपाएर कुनै पनि यात्रुले घर जान नपाउने अवस्था नआउने दावी गर्छन्।
कोही पनि बसे 4 बजेबाट यो गलत। यात्रु सबै सज्जन हुन्छन् भन्ने छैन।
उनीहरूले तपाईँहरूलाई देखेपछि आवेशमा आएर जे मन लाग्यो त्यो बोल्यो भने पुरा हुन्छ भन्ने मात्रै हो, अरू केही होइन। प्रहरीको ड्रेस देख्यो भने त्यो भन्ने, यहाँ चाहिँ पत्रकार मित्रहरू आउनुभयो भने पनि त्यही भन्ने। ए बाबा, हामीलाई पनि त व्यवस्थापन मिलाउनु त गाह्रो हुन्छ नि, एकैचोटिको चाप हो, त्यो चाहिँ सम्भव हुँदैन। जस्तै एउटा श्रीमान श्रीमती, उसका दुईटादेखि तिनवटा छोराछोरी, 5वटा टिकट दिने कि नदिने? दिनु पऱ्यो नि। अब जम्मै लाइनै घरभरिका आऊ भन्न पनि मिलेन। अब जति आए भरको एउटा चाहिँ बिहान 5 बजे आएछ टिकट लिन, एउटा चाहिँ 12 बजे आउँछ। त्यो भनेर भने त्यो निश्चित टाइम हामीले दिइसकेपछि त्यो टाइमभित्र आउनु पऱ्यो के। अनि त्यो टाइमभित्र हामी टिकट दिएनौँ भने त्यसको भागीदारी हामी हो। अब हाम्रो हिजो लगभग 1200-1500 त हामी हिजो बेचिसक्यौँ होइन, अझ बढी बेच्यौँ होला। टिकटको उयो गर्दा एउटै टिकटमा 5जनाले पनि लगेका छन् होइन। आज पनि हामी लगभग हिजो 1500 2000 भयो भने आज 1200को हाराहारीमा काटिसक्यौँ। प्यासेन्जरले के बुझिदिनु पर्यो भने हाम्रो समय, हामी समय टाँसेर राखिदिन्छौँ, त्यो समयभित्र आउनुहोस्। त्यो समयभन्दा हामी आधी घन्टा अझ बढी काम गर्छौँ, तर जतिखेर आयो त्यतिखेर हामीलाई टिकट दिएन भनेर झ्यालमा उफ्रेर हुँदैन। हामीले कुनै पनि यात्रुले टिकट पाएन भन्ने बनाउँदै बनाउँदैनौँ। गाडी थपेको छैन भने तपाईँ खिचेर लानुहोस्। अहिले कतिवटा गाडी थपिए, कतिवटा क्यु गइरहेछ, म तपाईँलाई प्रश्न देखाइदिन्छु। होइन भने हामीलाई अनावश्यक लान्छना नलगाइदिए हुन्थ्यो भन्ने तपाईँको मिडिया मार्फत हाम्रो नमस्कार रिक्वेस्ट।
दसैंमा घर जाने टिकट जहिले पनि समस्याकै विषय बन्ने गरेको छ। यसपटक त व्यवसायीहरूले भाडा बढाउन समेत दबाब दिएका थिए अनि टिकट बिक्रीमा ठुलो धाँधली समेत हुने गरेको यात्रुहरूको गुनासो छ। चिने जानेकाहरूलाई टिकट दिने लाइनमा बसेकाहरूलाई सकियो भन्ने, कालाबजारी गर्ने जस्ता समस्याहरू पनि यात्रुहरूले भोगिरहेका छन्। तर सम्बन्धित निकायले अनुगमन गरेको छैन। टिकट बुकिङ खुलेको 2 दिनमै यात्रुहरूका प्रशस्त गुनासाहरू आइरहेका छन् भने यातायात व्यवसायीहरू भने सबैलाई टिकट पुग्ने दावी गरिरहेका छन्। के हो त यथार्थ? यो पनि हेरौँ यात्रुहरूको मुखबाट।
मेरो नाम खेमराज भट्टराई होइन। म हिजो पनि आएको थिएँ, हिजो 9 बजे फर्केर गएँ, टिकट छैन अर्घाखाँचीको लागि भन्नुभयो र अनि भोलि आउनुहोस् भनेदेखि आज बिहान 4 बजे आएर डेको टिकटको लागि लाइन लगाइयो। अनि डेमा भ्याइएपछि डेमा छैन, नाइटमा लगाउनुहोस् भनेपछि नाइटमा लाइन लगाइयो। नाइटमा पनि अनि 9:30 बजीतिर यहाँ आफ्नो पालो आयो। हाम्रो पालो आइसकेपछि ल टिकट भ्याइयो, अब 10 बजीतिर कुरो हुन्छ गाडी थप्ने, त्यति बेलासम्म बस्नु भनेपछि यति 11 बजेसम्म केही यहाँ अब फाइनल डिसिजन दिनुभएको छैन होइन। सोद्धाखेरि टिकट पाएको छ किन नपाउने भन्ने जस्ता कुरा आइरहन्। छैन, दुईचोटि त्यस्तो भयो आज। हिजो एकचोटि भयो, आज दुईचोटि त्यस्तो भयो। पहिला डेको लागि भयो अनि नाइटको लागि पनि त्यही भयो।
खोल्यो हिजै 9 बजे नै टिकट पाइएन।
9 बजे हिजो टिकट नपाएको मान्छे हामी यहीँ छौँ।
हामी हिजो पनि लाइनमा बस्यौँ, आज पनि लाइनमा बस्यौँ।
बिहान 4 बजे कर्मचारी त 6 भन्न 2 मिनट छँदा यहाँ आउनु भएको थियो, हामी 4 बजे आएर यहाँ उभिरहेछौँ सर।
रविन्द्र केसी हो। म पनि हिजोदेखि नै टिकट खुलेको थाहा पाएर हिजोदेखि आएको। हिजो 9 बजीदेखि नै टिकट छैन भन्ने कुरा भयो। हिजो पनि हामी लाइनमा बस्यौँ, आज पनि हामी लाइनमा बस्यौँ। अब यसमा यो हुनुको यसमा केही कुराहरू छ। हजुर, धेरै गाडी छन्, यत्रो महान चाडमा धेरै गाडीहरू हुनुपर्छ भन्ने चाहिँ सबैलाई एउटा हजुर थाहा भएको कुरा हो।